विभिन्न व्यक्तिहरू मेरो पछि लागेको हो, तर अहिलेसम्म म डटेर लडेर अझै पनि म लड्न तयार छु।
फाइनली हामीले चाहिँ अब टी सर्ट पाइसकेको छौँ, मैले पनि लिएको छु। अनि यो टी सर्ट पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई लेन्डीजी?
मलाई यो टी सर्ट पाउँदाखेरि चाहिँ कस्तो लाग्छ कि म हर्क साम्पाङै हुँ जस्तो लाग्यो।
हजुर, ल सकियो, दुई शब्द, दुई शब्द।
जे होस्, हर्क साम्पाङ सरको टिममा जोडिएको छु, खुसी छु।
यस, जय नेपाल, जय हर्क साम्पाङ, जय श्रमदान।
जय नेपाल।
सो अलराइट गाइज है, अहिले चाहिँ म यहाँनिर ग्यारोको अफिसमा आएको छु। अहिले स्कुटर बुझाएर म निस्किँदैछु यहाँबाट चाहिँ होइन। अनि मैले मेरो बाइक लिएर जाँदैछु फाइनल्ली। तर यहाँको बाटो चाहिँ कस्तो छ क्या, कस्तो छ आम्मामा। यो स्कुटर चलाउने बानी भइसके पछाडि त है बाइक त कस्तो आफ्नै बाइक अड लागिरह्यो क्या। हिजो सुरुमा स्कुटर चलाउन कस्तो गाह्रो भइरहेको थियो होइन, अब स्कुटरमा बानी भयो। अनि ल मेरो बाइक चलाउँदा कस्तो ह्यान्डल बाङ्गो कस्तो कस्तो भइरह्यो यार, कस्तो अप्ठ्यारो लागिरह ल। साँच्ची भनेको कस्तो ह्याप्पी लागेको, कस्तो अप्ठ्यारो लागेको आफ्नै बाइक चलाउनलाई। आज चाहिँ हाम्रो यहाँ दिपराज पार्टीले फोन गरेर यहाँनिर स्पेसल काम छ भनेर बोलाइरहेको छ उसले होइन। अब कहाँ के प्रोग्राम छ भन्ने कुरा हो, टक्क लगाएर त्यहाँ जानुपर्ने छ साथीहरू। कस्तो हुन्छ let's see है त। है बाटो त यहाँ बन्ने क्रम भएकोले गर्दाखेरि चाहिँ एकदमै समस्या भइरहेछ अहिले यहाँनिर यता र उता है। बाटो बन्नु राम्रो कुरा हो, तर विकासले विनाश निम्त्याउँछ भन्थ्यो, हो रहेछ। Hello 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 hello, sorry sorry, धेरै बेर कुर्नु पऱ्यो है, सरी।
अन छ मेरो आज मेरो
अन छ एकदम।
यताबाट हेर्नु मिल्दैन।
महेश पाटको केही भन न यार, म्याडी भन।
सो फाइनली हाम्रो पार्टीहरूसँग भेट भएको छ। अनि अब चाहिँ हामी स्पेसल आज प्रोग्राम छ, एउटा स्पेसल हाम्रो काममा जाँदैछौँ होइन। प्रोग्राममै त्यही नै हो, अब गएपछि थाहा हुन्छ होइन।
म पनि तिम्रो भ्लगमा केही भन्छु ल।
ल अनि
आज फर्स्टचोटि धेरै पछि हाम्रो महेश पाटसँग भेट्यो है। ऊ चाहिँ मेरो बच्चैदेखि दोस्त। आज चाहिँ विशेष हामी हर्क साम्पाङको हामी युनिटी होइन भाइ, युनिटीलाई हेल्प गर्नु गइरहेको छु।
यस यस यस,
अभियान त्यो चलिरहेछ अरे भनेर गाइज अब के कसो हुँदो रहेछ हेर्दै जानु होला, हाम्रो महेशलाई फलो गर्नु।
ओके thank you. ल ल बसौँ त, कता कता जाने हो? यतै हो, यताबाट जानु पऱ्यो होला होइन?
क्यामेरा त माल छ कि क्या?
अँ क्यामेरा ठिकै छ, अँ भइरहेछ, तर पुरै फुल छ यहाँको सबै मालहरू यहाँ तानिसकेको छैन।
यताबाट देखिन्छ होइन? देख्दो रहेछ।
ल जाउँ, बसौँ बसौँ, मेरैमा बसौँ ल। हिजो स्कुटी फेरि तपाईँको के अरे ऊ क्या, यो इलेक्ट्रिक स्कुटी चलाएको, अनि कस्तो त्यो अब त्यो त हल्का दाब्ने बित्तिकै जाँदो रहेछ के, पिकअप बब्बाल छ के, अनि हल्का दाब्ने बित्तिकै जाने है। अब यो त यस्तो बटार्ने बानी, यस्तो हुत्त हुत्त भएर हिजो यहाँ छ क्या, यो क्रस फायरको सोरुममा छ त्यो चाहिँ ग्यारो नेपाल, ग्यारो नेपालको ग्यारो DT53 नामको इलेक्ट्रिक स्कुटर हो क्या, यहाँनिर छ।
ए त्यहीँबाट साटेर ल्याउनु भएको अघि?
अनि आज खास के हो, खास मैले त मजाले बुझाएको छैन।
मलाई पनि थाहा छैन हौ, त्यतिकै त्यो माइकल दाईले चाहिँ आज टी सर्ट सिसर्ट बाँड्ने अनि शनिबार हल्का श्रमदान गर्ने भन्दै थियो, त्यही होला।
ए श्रमदानहरू रहेछ आज। ल हाम्रो पार्टी पनि आइसकेको छ। अब चट्ट लाएर त्यहाँ अगाडि कता जाने भन्ने कुरा डिरेक्सन चाहिँ अब हाम्रो दिपराज पार्टीले गर्छ है, कता जाने के गर्ने भन्ने कुरा चाहिँ। जितेन बान्त राई भन्ने एकजना दाई छ क्या, त्यो मैले नि त्यो फेसबुकमा चाहिँ फलो गरेको छु। उसले श्रमदानहरू गरिरहेको छ यताउता भनेर भनिरहेको म देख्छु क्या।
कहाँ यता काठमाडौँमै?
अँ काठमाडौँमै उसैको नेतृत्वमा हो जस्तो लाग्यो मलाई चाहिँ, उसको भिडियोहरू हेरिरहन्थेँ म।
ए त्यसो भए सुनेकै होला नि, त्यतै होला।
म चाहिँ अब हतार भएर यो के अरे यो मोबाइल होल्डर पनि मैले चाहिँ यहाँनिर सार्न भ्याइनँ है, हतार भएर उता अब फेरि आज शनिबार बिर्सिरहेको रहेछु। शनिबार चाहिँ स्पेसली अब त्यो सोरुम पनि बन्द रहेछ, गार्ड दाइलाई चाबी जिम्मा दिएर मैले यहाँनिर यो होल्डर पनि लाउन पाइनँ। अब एकछिन गएर होल्डर सोल्डर लाउनु पर्नेछ। बिस्तारै बन्दैछ काठमाडौँ पनि, बिस्तारै बन्दैछ नेपाल है। तपाईँहरूले देख्न सक्नुहुन्छ बिजी मलको अगाडि यहाँनिर अब ट्याक्क दामी यहाँनिर के भन्छ पार्क जस्तै हुँदै रहेछ। ओके ल, सो फाइनली हाम्रो माइकल भाइ पनि आइसकेको छ होइन। अनि टक्क अब उसकै हामी चाहिँ उसकै लिडरसिपमा हामी जाँदैछौँ है त। अब प्रोग्राम हो कि के हो कस्तो केही थाहा छैन। फेरि हर्क साम्पाङको प्रोग्रामहरू भन्ने बित्तिकै मलाई चाहिँ फेरि जहाँ भए पनि जस्तो भए पनि पुगिहाल्नु मन लाग्छ क्या। कता हो, यता पो होला त। अनि जुन अब देशभक्ति मान्छे होइन, भुइँ मान्छे, हाम्रो पूर्वको सान के हुन्छ भने हामी युवाहरूले चाहिँ के भनिरहेको हुन्छौँ भने देशमै केही गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ एउटा मानसिकता छ होइन, त्यो राम्रो हो। तर हर्क साम्पाङ भन्ने चाहिँ कस्तो चिज भने कस्तो मान्छे भने उहाँ चाहिँ देशमै केही गर्नुपर्छको साथसाथै देशलाई चाहिँ कसरी बनाउने, देशलाई बनाउनुपर्छ भन्ने खालको मान्छे हो क्या उहाँ।
त्यही भएर हर्क साम्पाङ पथलाई अवलम्बन गर्नुपर्छ सबैले, हामी सबै युवाहरूले चाहिँ होइन भन्ने पक्षमा हो म पनि। सो जाँदैछौँ, के कस्तो हुन्छ अब त्यहाँ गएपछि थाहा हुन्छ। सो गाइज है, कुरो चाहिँ के आयो भने यहाँ नागार्जुन पार्टी प्यालेसमा चाहिँ जम्मा हुने भन्ने कुरा आएको रहेछ। अब के कस्तो हो त्यहाँ गइसके पछाडि थाहा हुन्छ साथीहरू है। अनि भाइहरूलाई पनि खासै ठ्याक्कै थाहा रहेन रहेछ लोकेसन चाहिँ। अनि मैले लोकेसन नै हाने नागार्जुन पार्टी प्यालेस भनेर, अनि जाँदैछौँ हामी। ल लोकेसन चाहिँ यतै सकियो होइन, नागार्जुन पार्टी प्यालेस। ल यहीँ हो कि कता हो, यहीँ जस्तो लाग्यो होइन नागार्जुन पार्टी प्यालेस चाहिँ।
कार्यक्रममा हो तपाईँ?
हजुर हो त, ए यहीँ भित्र हो, भित्र राख्ने हो?
ए यहाँभित्र राख्नु।
ए हस्, भित्र अरे भित्र, ल भित्र अरे भित्र, ल जाउँ। ल्याम्पमा छिर्दैन नि छिर्न त, कता अरे भित्रै अरे, मस्ती छ। ल जाउँ त जाउँ। हजुर
हामी त 11 बजीदेखि बसेको। अनि
यतै राख्नु होला। नमस्ते भाइ। हजुरको भिडियो हेरिरहन्थेँ क्या अस्तिदेखि होइन, हजुरलाई अस्तिदेखि हेरिरहेको थिएँ। अनि कहिले चाहिँ कसरी चाहिँ तपाईँहरूसँग जोडिन्छ भनेर सोचिरहेको थिएँ, तर आज चाहिँ जे होस् साथीहरूको मार्फतबाटै आइपुग्यो हजुरसँग होइन। हस् त है, हुन्छ ल। ल बोलिदिउ त,
ल गाइस, हामी जति पनि यहाँ उपस्थित भएको सम्पूर्ण मभन्दा ठुलोहरूलाई सानोहरूलाई सबैलाई सम्मान गर्दै आज चाहिँ हामी हर्का साम्पाङको अभियानमा जोडिसकेको छौँ।
माइकले टिपेन कि गर्नु त,
हामी चाहिँ न्यू हो, नयाँ हो। जति पनि देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि तपाईँहरूको सोच परिवर्तन गर्नुहोस् र राम्रो सक्षम व्यक्तिलाई भरोसा गर्दै उनीहरूको लिडरसिपमा जोडिन सक्नुहुन्छ।
यता पनि हेर्नु पऱ्यो।
सधैँ हामी चाहिँ मलाई मनपर्ने राम्रो मान्छे हर्का साम्पाङ भएको हुनाले उहाँको सिद्धान्तलाई फलोअप गर्दै आज हामी यो पार्टी प्यालेसमा हाम्रो पुरानो मेरो दाइ भूपाल दाईसम्म जोडिसकेको छु, मेरो साथीभाइ छ गाइस। यदि हर्का साम्पाङलाई माया गर्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने फलो गर्नुहोस् है गाइस, उहाँको अभियानलाई हो फेरि होइन।
साम्पाङलाई माया गर्नु भनेको, हर्क साम्पाङलाई माया गर्नु भनेको देशलाई माया गर्नु हो।
देश बनाउने। यस यसमा के मेरो भ्लगमा एक दुई शब्द भनिदिनु नि त भुवन दाइ, भनिदिनु
यत्तिको चाहिँ हुनु पऱ्यो।
हाम्रो चाहिँ यसमा जोडिनु भनेको तपाईँको स्वार्थ हुनु भएन, एकदम निस्वार्थ तपाईँले जोडिनुपर्छ, देशको माया हुनु पर्यो, देश विकास हुनु पर्यो, देशको लागि माया गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
यता हेरेर क्या अब। यस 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 त्यही भन्न चाहन्छु। हेर्दै गर्नु अब के कसो हुन्छ, हाम्रो यहाँ छलफल के हुन्छ, कस्तो हुन्छ, कहाँ के सरसफाइ गर्ने कि टी सर्ट बाँड्ने अत्याधिक कुराहरू अहिले देख्न सक्नुहुन्छ गाइस। अहिलेको लागि चाहिँ
चाहिँ धरान अनि विभिन्न सहरको तुलनामा नहेर्दा राम्रो त्यहाँको साथीहरूले भन्ने मेरो अनुरोध रहि नै रहेको छ। अब आज टी सर्ट लगिसकेपछि अस्ति पनि मैले पटक पटक भनेको छु,
धरान र यहाँमा फरक पर्छ। धरानमा अब चाहिँ
जसरी पनि ज्यान फालेर हुन्छ कि के गरेर हुन्छ, टी सर्ट लगेको व्यक्ति चाहिँ श्रमदान यहाँ छ भनेपछि आउनु पर्यो क्या। तपाईँ टी सर्ट लगेर तपाईँ दराजमा थन्क्याउनको लागि अनि आज एकचोटि लगेर ट्याक्क टेरिसमा यो स्टाइलमा फोटो खिचेर हाल्नको लागि यो टी सर्ट होइन, आउनै पर्यो क्या। टी सर्ट नलाउने मान्छे त बरु ए अर्कोचोटि जाँदा कार्यक्रममा जाँदा हुन्छ भन्ने हिसाबले होला, तर टी सर्ट लाने मान्छे चाहिँ आउनै पर्यो, आउनै पर्यो। चाहे त्यो धानको टुपटुप्पामा होस्, चाहे त्यो जहाँ होस्, बरु सक्नेले मेरो साधन छैन भन्नु मिलाएर पनि जाउँला। आज हामी तिनजना खाली आयौँ उताबाट, अब हो, अब कोही बेला खाली जानुपर्ने हुन्छ, बोकेर हामी हातैमालो गर्ने हो क्या। छैन भने बरु छेउछाउको मान्छेलाई टिपेर पनि हामी आउन सक्छौँ, गाडी नै छैन भने पनि त्यसको हामी मिलेर हातेमालो गर्छौँ। अब यो टी सर्ट सुरुवातीमा हामीले सुरु गऱ्यौँ, मन्दिराजीले सहयोग गर्नुभयो, मैले पनि सहयोग गरेँ। त्यसपछि मेरा बाहिरका साथीहरू अनि हाम्रै टिममा हाम्रो सरिता नाना, हाम्रो पुष्पाजी, पुष्पा अनि विष्णु नाना, पुष्पाजी होइन, अनि विभिन्न बाहिर देशको मेरा एक दुईजना साथीहरूले सहयोग गरेर हामीले 100वटा टी सर्ट छाप्नबाट सुरु गऱ्यौँ। र योसँग 3 लट हुन्छ। पहिलोचोटि हामीले कतिजनालाई बाँड्यौँ, लगभग 300वटा भइसक्यो। अब योसँग हामीले 200वटा टी सर्ट छाप्यौँ। 200वटा टी सर्ट हाम्रो हर्क साम्पाङमा आबद्ध हुने सम्पूर्ण देश बनाउन चाहने हाम्रो देशप्रेमीहरूसँग गइसक्यो, तर अझै पनि श्रमदानमा उहाँहरूको उपस्थिति देख्दिनँ।
तपाईँले आज टी सर्ट लगेर यो लगेर चाहिँ तपाईँ दराजमा राखेर अनि बस्नुभयो भने यसको कुनै अस्तित्व रहँदैन। हामीले यसलाई जति सक्दो बाहिर, म लाएर किन हिँड्छु त, म जहीँ जाँदा बाहिर कुनै एउटा फङ्सनतिर पनि म लाएरै जान्छु। किन भन्दाखेरि यसको प्रचार प्रसार यहाँबाट छिटो हुन्छ क्या, किनकि यहाँबाट सोसियल नेटवर्कको पावर ज्यादा छ काठमाडौँको एरियामा चाहिँ। अब गाउँतिर उसले लगाएर हिँडे पनि वास्तै हुँदैन, तर यहाँ चाहिँ तपाईँको हजारवटा आँखाले तपाईँलाई हेरिराखेको हुन्छ। त्यही भएर पनि यो लगिसकेपछि श्रमदानमा आउनै पर्छ क्या। अस्ति अब सुरुको चोटि मैले यो पटक पटक भनेको छु, संस्था चलाउँदाखेरि पनि सुरुमा चाहिँ आउँछ यहाँ तलब भत्ता पाइन्छ कि बा दिनै मासु भात पो खानु पाइन्छ कि भनेर आउँछ। तर संस्थामा चाहिँ हामीले योगदान दिनको लागि जोडिने हो होइन, त्यहाँबाट केही पाउनको लागि हामीले आउनु हो भने यहाँबाट केही पाइँदैन। यहाँ हरेक तपाईँले समय दिनुपर्ने हुन्छ, हुनेले आर्थिक दिनुपर्ने हुन्छ, तपाईँको भौतिक, तपाईँको चाहिँ समय सबै हामीले दियौँ भने मात्रै, मिलेर गऱ्यौँ भने मात्रै यो कुरा सफल हुन्छ। र संस्था पनि त्यही हो। तर संस्थाभन्दा ठुलो चाहिँ फेरि के हो त सङ्गठन, तर सङ्गठनभन्दा ठुलो फेरि पार्टी होइन। हामीले अब चाहिँ के गर्नु पऱ्यो भने यो चाहिँ एउटा संस्था मात्रै होइन, अब सङ्गठन बन्दैछ। तपाईँले हाम्रो मेयर साहबको देखिसक्नुभयो होला स्ट्याटस, सङ्गठन चाँडै दर्ता हुँदैछ, केही दिनमा सुन्नुहुन्छ यो पार्टीमा यो चाहिँ परिणत हुँदैछ। अनि त्यो भएको कारणले गर्दा हामी अझै मुटु कसेर मनलाई बाँधेर अब हुँदैन, यो सङ्गठनले चाहिँ देश बनाउन चाहन्छ, यो देशको लागि हो भनेर हामीले मुठी कस्नै पर्छ। अनि फोहोरको कुरा आयो, जताततै फोहोरै फोहोर छ। सक्यो भने हामीले एउटा 50 केजीको प्लास्टिक बोकेरै निस्क्यौँ घरबाट, देखिन्छ टिपेर झोलामा हालिहाल्ने, जाँदा जाँदै फेरि फर्किँदै फर्किँदै टिप्दै जाने होइन, घर पुग्दा एक थैला फोहोर पनि पुर्याउँ भन्ने एउटा मेरो छुट्टै किसिमको एउटा अभियान पनि गर्ने हो कि हामीले मन कस्नु पर्यो। फोहोर चाहिँ हाम्रो खुट्टाबाटै गाडीको टायरबाटै कुचेर हिँडिरहेछौँ, अनि हामी यो टी सर्ट लाएर के फाइदा भयो फेरि होइन, त्यो पनि हामीले सोच्नुपर्ने छ। विभिन्न छ। अब अहिले धरानको हकमा श्रमदाताले यौन दुर्व्यवहार गर्यो भन्ने कुराहरू टी सर्ट लगिसकेपछि हामीले धेरै कुरा विचार गर्नुपर्ने चाहिँ यो दुई तिनवटा कुरा। मादक पदार्थ खाएर हामीले यसको लगाएर गर्नु भएन, तपाईँ यो नलगाइकन त तपाईँले आफ्नो व्यक्तिगत होइन घरमा तपाईँको गेट टु ग्यादरिङ गर्नु होला, त्यसमा कसले पनि रोक्न सक्दैन। तर यो लगाएर तपाईँले कुन चाहिँ यो आइरहेको छ श्रमदाताले यो गर्यो त्यो गर्यो होइन, यौन दुर्व्यवहार भयो, त्यसलाई लुकाउनेहरू हाम्रै चाहिँ साथीहरू पनि भए भन्ने त्यहाँ अफवाहहरू आइरहेको छ। तर आधिकारिक के हो भन्ने कुरा बुझ्ने प्रयास चाहिँ हामीले त्यो विषयमा अलिकति बोल्दाखेरि बुझेर होइन बोल्ने गर्नुपर्छ। यदि हामीले झ्याट्ट कसैको अरेको भरमा लेख्न थाल्यो भने हामीले हाम्रो सङ्गठन छिटै तुहाउँछौँ। हामीले धेरै कुरा, हामीले हाम्रो मान्छेको कुराहरू धेरैवटा लुकाउनु पनि पर्ने हुन्छ कतिपय कुरा होइन। ए म त राईको छोरो हो, म कहाँ डराउँछु, म आफ्नैलाई पनि बाँकी राख्दिनँ भन्ने हिसाबतिर गइयो भने जसरी भ्रष्टहरूको नाम विभिन्न व्यक्तित्वहरूले लुकाइराखेको छ, हामीले पनि केही हाम्रो मान्छेको गल्ती चाहिँ लुकाउन गर्नुपर्छ। तर कसैलाई अन्याय भएको छ भने चाहिँ फेरि त्यो मान्छेको गल्ती हामीले लुकाउनु गलत हुन्छ। तर हामीले संस्था बचाउनको लागि आधिकारिक हो होइन यो कुराहरू बुझेर मात्रै सामाजिक सञ्जालमा बहस र तर्क गर्नुपर्छ भन्ने मेरो यहाँलाई अनुरोध रह्यो। अब टी सर्ट लगेपछि चाहिँ तपाईँले जसरी पनि यहाँ श्रमदान हुने कुराहरू भइरहेको छ, यता भएन भने उता म मेरोतिर त मिलाइ नै हाल्छु जसरी पनि होइन।
बस्नु बस।
अस्ति त्यहाँ पनि मलाई राजनीतिक छिराइहालेका थिए, कहाँबाट आयो मान्छे, कसरी को आयो, कत्रोमा हुल्लेर आयो भनेर त्यहाँ दुई तिनवटा एमाले हाम्रो त्यहाँका मान्छेहरू छ, वार्डाध्यक्षहरू पुरा मलाई खेदिरहेको थियो। अनि मैले दह्रो झपारेँ होइन। त्यसपछि फाइट झन्डै झन्डै फोनमा त परिहाल्यो वार्डाध्यक्षसँग पनि, तर पहिल्यैदेखि त्यहाँ म जमेर बसेको भएको कारणले गर्दाखेरि उनीहरूले पेल्न सकेन। र पेल्नेलाई चाहिँ म एक्लै पनि पेलिन्छु। फेरि म डराउने मान्छे हुँदै होइन, डराउने भए म तपाईँहरूको अगाडि उभिएर यसरी बोल्ने पनि थिइनँ। यहाँ काठमाडौँमा यति चाहिँ तपाईँहरूलाई जोड्ने प्रयास पनि गर्ने थिइनँ। विभिन्न मान्छेहरूले यहाँनिर हामीलाई तपाईँ सिद्ध्याउने प्रयास पनि गरिरहेको छ काठमाडौँमा। अहिले त सामाजिक सञ्जालबाट मलाई प्रहार पनि भइरहेको छ। ए अस्ति कुन चाहिँले पो के भन्दै थियो, के भनेर लेखेको थियो भने जितेन बान्तावा यसको आइडेन्टिटी के हो, यो कहाँको मान्छे हो होइन, कसको छोरा हो इत्यादि, घर कसको पैसाले बनायो, यस्ता कुराहरू क्या। तपाईँको मान्छेले सफलता पाउँदै गयो भने तपाईँको व्यक्तिगत जीवनमा मान्छे पस्छ, तर हरेक लडाइँको लागि तपाईँ तयार रहनु। यो संस्थामा आएपछि तपाईँ एक्लै हुनुहुन्न, तपाईँको न्यायको लागि हामी सबै उठ्नु एक आवश्यक छ है। भोलि सामाजिक सञ्जालबाट तपाईँको कसैले चरित्र हत्या गर्दैला, तपाईँको चाहिँ तपाईँको यसरी विवरण माग्छ मान्छेहरूले बित्थामा के, होइन? अब म कहाँ इन्डियाको कहाँ अन्य देशको नागरिक भए पनि हुन्थ्यो, होइन? प्रश्नहरू त्यस्ताहरू तेर्स्याउँछ तपाईँलाई। ती त्यस्ता भ्रमित कुराहरूसँग तपाईँहरू नडराउनु। कानुनी पाटो र सामाजिक पाटोबाट हामी सबै एक भएर लड्नुपर्छ। मलाई पर्ने अन्याय तपाईँलाई पनि पर्छ, तपाईँलाई पर्ने अन्याय मलाई पनि पर्छ। तर तपाईँलाई कसैले अन्याय गरिरहेको देखेर हामी बस्यौँ भने यो टिममा जोडिनुको अर्थ रह्यो त? तपाईँलाई कसैले दुई तिन झापट कुटेर जान्छ, तपाईँले आवाज उठाउनुहुन्छ न्यायको, ल एकचोटि चाहिँ सबैजना मुद्दा दर्ता गर्न आउनु पर्यो भन्यो भने हामी जानुपर्छ, त्यहाँ हामी गइदिनुपर्छ। किनकि नेपालको कानुन नै यस्तो भइसक्यो, भिड देखेर मात्रै उनीहरूले निर्णय गर्न थाल्यो क्या। यदि हाम्रो टिममा कसैलाई यसरी सामाजिक सञ्जालको साइबर अपराधहरू गरेर चाहिँ तपाईँलाई चरित्र हत्या गर्ने जस्ता कामहरू गरिरहेको छ भने तपाईँहरूले जानकारी गराउनु, हामी सबै गएर त्यसको छिनो खानो चाँडै गऱ्यौँ भने मात्रै हरेक कुराको समाधान हुन्छ। र तपाईँलाई पेलिराख्ने, गाली गरिराख्ने, तपाईँको चरित्र हत्या गरिराख्ने, तपाईँ हेरेर बस्ने, टुटुटुटु सहेर बस्ने, सह्यौँ त। मेरो त एक जमानामा पुरै नेकेड फोटोमा टाउको जोडिदिएर है विभिन्न गरिसकेको, लास्टमाथि मेरो अनुहार हालेर पुरै पशुपतिमा लगेको जस्तो बनाएर उसले मान्छेहरू ए तेरिका यो समाजसेवा काम चाहिँ गर्नुभन्दा बरु नगर्नु बेस भनेर सुतेर बस्थ्यो होला। विभिन्न व्यक्तिहरू मेरो पछि लागेको हो, तर अहिलेसम्म म डटेर लडेर अझै पनि म लड्न तयार छु। तर अब चाहिँ देशकै निम्ति केही गरौँ भन्ने हो। तपाईँहरू सबै जोडिनु भएको छ। अघि पनि भने अन्यायका कुराहरू सामाजिक सञ्जालमा यदि मुद्दा दर्ता गर्न जाउँ है भनेपछि सबै उपस्थित हुनुपर्छ है, बुझ्नुभयो नि? तपाईँ एक्लै कुटुक्क त्यहाँ हनुमान ढोका अथवा अहिले त साइबर ब्युरो यहाँ सारेको छ, यो भोटाइटीमा सारेको रहेछ, यो ठ्याक्क वीर अस्पतालको मासतिर। अब यो पहिला धेरै मैले साइबरको कामहरू गरेँ। पहिला चाहिँ यो साइबर ब्युरो यहाँनिर हाम्रो महाराजगञ्जमा हाम्रो के मल्ल साहब हुनुहुन्थ्यो, आइजी डिआइजी एआइजी थुप्रोसँग मैले सङ्गत गरेर काम गरेँ। यहाँ हनुमान ढोकामा हाम्रो एउटा के तामाङ हुनुहुन्थ्यो, हाम्रो बोकटी साहबहरू, अहिले त उहाँहरू एआइजी आइजिबी भइसक्नुभयो होइन। हाम्रो चाहिँ टेकप्रसाद राईहरू होइन, चुले राईहरू भनेर चिनिने विभिन्न व्यक्तित्वहरूसँग म सङ्गत गरे पनि मैले कहिले पनि कुनै व्यक्तिलाई चाहिँ गलत प्रयोग गरिनँ होइन। सधैँ उहाँहरूसँग मिलेर धेरै यता काभ्रे काभ्रे कहाँ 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 गएर पनि हामीले प्रहरीसँग धेरैवटा केसहरू सल्भ गऱ्यौँ। राम्रो कुरामा म सधैँ अगाडि बढ्छु, तर कसैले हेप्न खोज्छ, कसैले मेरो चरित्र हत्या गर्न खोज्छ भने त्यसलाई म जरैबाट उखालेर फालिदिन्छु। त्यति हैसियत चाहिँ राख्छु म। बरु मेरो घर जग्गा सबै बेचेर भए पनि लड्छु भन्ने हिसाबले नै म यहाँ लागेको। अहिले पनि सामाजिक सञ्जालमा विभिन्न चरित्र हत्या गाली गर्दा मलाई चित्त केही दुख्दैन, गाली भन्ने नेतालाई पनि गरिरहेको छ, तर बिना अर्थ तपाईँको फोटो नि खिचेर तपाईँको अथवा फोटो तानेर यो व्यक्ति यस्तो हो भनेर गर्छ भने चाहिँ उसले प्रमाणित गर्नुपर्छ। यदि तपाईँको पनि त्यस्तो गरिरहेको छ भने आउनुहोस्, हामी यसको विरुद्धमा पनि मिलेर लाग्नुपर्छ। र यो टी सर्ट चाहिँ अब तपाईँहरूलाई हामीले मूल्य 500 रुपियाँ भनेर राखेका छौँ। त्यही पहिलाकै टी सर्टबाट हामीले त्यसरी नै सङ्कलन गर्दै गर्दै आज यो छापिरहेछौँ। अब फेरि पनि हामी यसरी नै छाप्नुपर्ने हुन्छ, किनकि आयस्रोत छैन। अनि अब त्यो माया धराने बेसार काठमाडौँ झिकौँ कि भन्ने पनि छ होइन, केही पर्सेन्ट संस्थालाई राखेर होइन, अर्ग्यानिक त पायो नि त मान्छेले। फेरि बेसारको धेरै फाइदा रहेछ क्या। म आफै पनि पत्याएको थिइनँ, महमा बेसार हालेर खायो भने यति साह्रो एनर्जी आउँदो रहेछ, स्ट्रङ क्या, छिटो तपाईँको ग्लोहरू रहिराख्ने। त्यो बेसारले तपाईँलाई धेरै फाइदा गर्छ ओरिजिनल छ भने। बेलुका तपाईँले अलिकति महसँग खानुभयो भने हामी त्यसको पनि व्यवसाय गर्न सक्छौँ। तपाईँहरू गर्न चाहनुहुन्छ, तपाईँको किराना पसल अथवा कुनै पसल छ भने भन्नुहोस्, अर्ग्यानिक बेसार हामी त त्यो पाउडर खाइराखेको छौँ, त्यो लाबरको धुलो हो कि के को धुलो हो त्यो लाग्दैन पनि होइन, त्यो इन्डियाबाट ल्याएको त्यो पनि। अब माया धराने बेसार उत्पादन भइसकेको छ। तपाईँहरू व्यावसायिक रूपले यहाँनिर काठमाडौँमा बस्नु भएको छ भने सम्पर्क गर्नुहोस्। तपाईँको पसलमा पनि तपाईँले व्यापारिक रूपले त्यो माया धराने बेसार बेच्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई कसरी उपलब्ध गराउने, कसरी गराउने भन्ने कुरा हामी गराउँछौँ, या त मै पनि त्यो गराउँ कि भन्दैछु, किनकि विभिन्न केमिकल लगाएको पाएर खाएर अहिलेसम्म कुनै व्यापार नगरेको मान्छे नि त्यो चाहिँ गरौँ कि भन्दैछु। शरीरलाई त फाइदा गरौँ नि त। अनि यहाँ उहाँले पनि राति विचार गर्दै हुनुहुन्छ, भयो भने हामी समग्रमा सेवा एकैचोटि मगाउँ कि भन्ने हो। अब यो टी सर्ट 500 रुपियाँ राखेका छौँ। तपाईँहरूले सक्नेले जति दाम भयो होइन, सहयोगै हुन्छ। फेरि यही पैसाले हामी अर्को टी सर्ट छाप्नुपर्छ, तर नसक्नेले सिधै भन्नु अहिले हामीसँग छैन, विगतमा हेरौँला, तपाईँले पनि लान सक्नुभयो। तपाईँसँग पैसा छैन अनि यो पैसा हुनेले मात्रै टी सर्ट पाउने भन्ने होइन।
तर धरानको हकमा चाहिँ यो मेहनत गर्नेले मात्रै टी सर्ट पाउँछ है, त्यहाँ खट्नेले मात्रै, त्यो कति दिनौँ पसिना चुहाउने, हात पिल्साउने, खुट्टा पिल्साउनेले अहिले यो टी सर्ट पाएको छैन नि। तर तपाईँहरूलाई त मैले यस्तो राम्रो हामीले चाहिँ एउटा सुरुवाती गऱ्यौँ कि यो टी सर्ट लगाएर भए पनि काठमाडौँमा एउटा हर्क साम्पाङको टिम बनाउनुपर्छ। यहाँ श्रम गर्ने यहाँ ठाउँ छैन, यहाँ विभिन्न पार्टीले गाँजेको छ। श्रम गर्न थाल्यो भने फेरि कुन चाहिँले के भन्छ, वडा कार्यालयले चिठी काट भन्छ, समितिलाई चिठी काट भन्छ। अस्ति मैले त कसैलाई काटिनँ, यो मेरो एरिया हो, मेरो जिम्मेवारी हो, काट्दिनँ म तिमीहरूलाई भनेर दुई तिनचोटि मन्दिरमै गएर बाजियो पनि होइन। त्यसरी त्यसरी गरेर दुईचोटिको श्रमदान हामीले सफल पार्यौँ, काठमाडौँ टिमले सफल पार्यो। अब तपाईँहरू बसेको ठाउँमा तपाईँहरूले पनि यो सुरुवात गर्नु पर्यो। एकजनाले मात्रै गरेर हुँदैन यहाँ, तपाईँ हामी सबै लिडर भएर लाग्नु पर्यो। तपाईँको एरियामा ल श्रमदान गरौँ भनेर भन्नु पर्यो क्या, त्यस्तो व्यक्ति निस्किनु पर्यो, तयार हुनु पर्यो क्या। तपाईँहरू पनि आफ्नो ठाउँमा लु यहाँ आज फोहोर टिप्ने मैले मिलाएको छु होइन, आउनुहोस् तपाईँहरू, हाम्रो श्रम आज यो एरियामा हुन्छ भनेर तपाईँहरू पनि जान्नु पर्यो। अब ठाउँ ठाउँमा अब टिम लिडर हुनु पर्यो। अब यहाँको मान्छेलाई म भक्तपुर बस्ने मान्छेले लोकेसन दिनुपर्ने अवस्था हुन्छ होइन, ललितपुर बस्ने मान्छेलाई उता गोकर्णकोले चाहिँ लोकेसन दिनुपर्ने अवस्था हो भने गाह्रो हो। अनि तिनवटा जिल्ला ललितपुर, भक्तपुर, काठमाडौँमा तिनवटा ठाउँको एउटा टिम लिडर भएर को को चाहिँ छ त त्यो एरियामा, टक्क त्यो टिम लिडरले हिजो मैले कम्तीकम 200 जनालाई फोन गरेँ, टक्क 2 घन्टा लाग्यो। कतिले उठाउनुहुन्न, कतिले लामो कुरा गर्नुहुन्छ, फेरि ए के हो, कता हो, कसो गर्ने, उहाँलाई फोनमा सम्झाउँदा सम्झाउँदै 15-20 मिनट त्यतिकै जान्छ। ए टी सर्ट हो भोलि भन्यो, बुझ्दैन, टी सर्ट मात्रै बाँड्ने, श्रमदान अनि फेरि गर्ने भन्यो भने ए हो र, फेरि कुरा तन्काएको तन्काएकै त्यस्तो हुन्छ। 2-3 घन्टा लाग्यो, मैले सबैलाई फोन गरेँ। त्यही पनि अस्तिको शनिबारलाई त मैले फोन गरिनँ, मैले मेरो फेसबुक हेर्नु भनेको छु, मैले सबैलाई जितेन बान्तावा राई भनेको फेसबुक चाहिँ तपाईँले हेरिराख्नुहोस्। हप्तामा एकचोटि चाहिँ नाम सर्च गरेर हेर्नु। मैले कहिले तपाईँलाई शनिबार श्रमदान है भनेर हालेको छु, अनि तपाईँले ठ्याक्क भोलि श्रमदान गर्नुपर्ने आज हेर्नु भने तपाईँले ला श्रमदान रहेछ त भोलि त मेरो काभ्रे जानुपर्ने छ भनेर अनि तपाईँले फेरि पछि पर्नु भएन। त्यही भएर फेसबुक चाहिँ तपाईँले हेरिराख्नु कि मैले कतिखेर अपडेट हाल्छु, अनि तपाईँले ओहो यो दिन चाहिँ श्रमदान रहेछ, मैले मेरो काम चाहिँ यो समयमा सकेर अवश्य जानुपर्छ भन्ने मन चाहिँ तपाईँहरूले बनाउने हो है। म त अपडेट हालेको हालेको छु, तर यो आज टी सर्ट बाँड्ने भनेर त्यसपछि भिडियो बनाएर नै हाल्ने होइन। कतिजना उहाँ मन्दिरजीलाई फोन गरेर आउनुभयो, कतिजना मलाई, अनि प्रत्येक शनिबारको श्रमदानमा यो बार चाहिँ हामी टी सर्ट बाँड्दैछौँ भनेर मैले भनिरहेको छु होइन। त्यो कुराहरू तपाईँले एकदम दिमागमा राख्नुपर्छ होइन। यो विषयमा चाहिँ हामीले यसरी अब बुझ्नुभयो होला भन्ने अपेक्षा राखेको छु। अब धेरै हामी कुरा नगरौँ, अरू कसैको केही छ त भन्नुपर्ने छैन होला।
छैन छैन, ठिक छ।
हाम्रो दिपा नाना कहाँ हुनुहुन्छ? ल तपाईँ आउनु पहिला, कतिजना हुनुहुन्छ तपाईँ?
पछाडिबाट
होइन तपाईँ को को भन्दा हुन्थ्यो नि? अनि उहाँ दुईजना चाहिँ आउनु न। कुन कुन साइज लाग्छ तपाईँहरूलाई? उहाँलाई नि मिडियमै लाग्छ। अरू केही भन्नु छ सर म्यामहरू? अन्तर्क्रिया कार्यक्रम त अब हामी एकचोटि ए यो एउटा कुरा, पहिलो दोस्रो तेस्रो हो योचोटि टी सर्ट बाँड्दैछौँ। अब एकचोटि हामी बृहत एउटा ठुलो हलमा कार्यक्रम राख्नु पर्ला, खाजा खर्च बरु आफैले जति सकिन्छ निकालौँ। त्यसपछि कुन कुन जिल्लाबाट को को छौँ होइन, कहाँ कहाँबाट एरिया कुन कुन नजिक पर्छ, टिम लिडर भएर अब काम गर्नुपर्छ। किनकि म भक्तपुर बस्ने मान्छेलाई यो उता कताबाट सबैबाट आउनु भएको छ, अलिकति ह्यान्डल गर्नु गाह्रो हुन्छ क्या एक्लैले। अनि अब बाटोमा आउँदा पनि फोन आएको आएकै, फेरि गाडी रोक्दै म अलिक जिम्मेवारी चाहिँ म जिम्मेवारी छु। फोन आयो भने टक्कै यो मान्छे कता अल्झ्यो होला, म अब त्यस्तै मान्छे भए त ए कुदाएको कुदाएकै आएको आएकै त्यो त्यहाँ रोडमा आएर पर्खेको पर्ख्यो भने मान्छे रिसाउँदैन। टक्क गाडी रोक्दै रोक्दै म यहाँ है यहाँ है यहाँ है यहाँ है भन्दै भन्दै आएको छु। यसरी जिम्मेवार हुनुपर्छ। ए म भक्तपुरबाट हिँडेर सिधै यहाँ आएर तपाईँलाई सम्पर्क गरेको भए यतिखेर कतिजना फर्केर गइसक्थ्यो होला, पर्खिँदा पर्खिँदा फोन गर्दैन। यो तरिकाले पनि यहाँहरूलाई जिम्मेवार हुन मैले लागेको छु। हामीसँग तिनवटा साइज छ, एउटा 40, एउटा 42 र एउटा 38, मिडियम, लार्ज र एक्सल। हामी सायद एक्सलदेखि माथि लाउने मान्छे छैन जस्तो लाग्छ। एक एकजना आउनुहुन्छ, सल्लाह नगरौँ, टी सर्ट लगेर जाउँ र हरेक श्रमदानमा जसरी पनि है, जसरी पनि उपस्थित हुनु।
हुनुपर्छ है। अरू केही छ? आगामी शनिबार हाम्रो श्रमदान भनेको शनिबार मात्रै हुन्छ, हामी अरू बेला भ्याउँदैनौँ, म पनि भ्याउँदिनँ। शनिबार शनिबारको अपेक्षा तपाईँले हेरिराख्नु।
उहाँ चाहिँ हाम्रो बान्ताउ दाइ, अघि पनि भनिसकेको छु। ल फाइनली हामीले चाहिँ अब टी सर्ट पाइसकेको छौँ, मैले पनि लिएको छु।
केही भन्छ
अनि यो टी सर्ट पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई लेन्डीजी?
मलाई यो टी सर्ट पाउँदाखेरि चाहिँ कस्तो लाग्छ कि म हर्क साम्पाङै हुँ जस्तो लाग्यो गाइस।
हजुर ल thank you, thank you है। यहाँ अहिले चाहिँ डिस्टर्ब हुन्छ होला, यहाँ भइरहेछ टी सर्ट वितरण कार्यक्रम।
ठिकै हुन्छ ल दाइ पनि
ल हुन्छ, अहिले हामी ट्राई गर्छौँ, ल ट्राई गर्छौँ अब यो टी सर्ट ट्राई गरेपछि। ल हामी चाहिँ बसिरहेको छौँ अहिले, अब फोटो सेसन बाँकी छ। अनि फोटो सेसन सकिसके पछाडि चाहिँ आजको प्रोग्राम यहीँ सकिन्छ होला सायद होइन। त्यस पछाडि चाहिँ आउने शनिबारदेखि चाहिँ श्रमदान सुरु हुन्छ
हो।
है। अनि यो टी सर्ट लाउँदाखेरि चाहिँ अर्कै खालको भाइब आउँदो रहेछ क्या एकदमै होइन। अब चाहिँ म पनि श्रमदाता भन्ने टाइपको। काकालाई कस्तो फिल भयो भन्नु पऱ्यो?
मलाई एकदम ठिक फिल राम्रै छ अहिलेसम्म श्रमदान गर्दाखेरि।
यो फुकाल्नु पऱ्यो काका अहिलेको लागि, फोटो खिच्ने पनि भन्छ अरे, यो फुकाले यो मात्रै देखाउनु पऱ्यो काका।
यो टी सर्ट लाएर टी सर्ट लाएपछि
ल ल भाइले दुई शब्द भन्यो, कस्तो भयो, कस्तो फिल भयो?
दामी फिल भएको छ दाइ।
यो अभियानमा जोडेपछि
जे होस्
सकियो, दुई शब्द,
देशको
हर्क साम्पाङ सरको
दुई शब्द।
जोडिनुपर्छ र दारू खानु
टिममा जोडिएको छु, खुसी छु।
यस एकदम।
हुँदैन, दारू खाएपछि टी सर्ट
अनि भाइलाई जय नेपाल, जय हर्क साम्पाङ, जय श्रमदान।
जय नेपाल।